सरकारको मुख्य दायित्व जिम्मेवारी भनेको भ्रष्टाचार निर्मूल गर्ने, भ्रष्टाचार निमित्यान्न पार्ने,
सम्पत्ति शुद्धिकरणमा लाने,
र भ्रष्टाचारीहरूलाई कारवाही गर्न विधि प्रक्रिया पुर्याएर उच्चस्तरीय न्याय छानबिन आयोग बनाएर कसको कति सम्पत्ति छ, 46 सालको जनआन्दोलन यता यो 35 वर्षमा जसले जति सम्पत्ति कमाए, अकुत सम्पत्ति कमाए, राष्ट्रिय छ नि सम्पत्तिहरू जनताका छ नि, दोहन गर्ने ढुकुटी दोहन गर्नेहरूलाई नछोड्ने,
राष्ट्रको नाममा आउनु पर्यो।
राष्ट्रको नाम त्यो सम्पत्ति जानी छानबिन गर्ने र अनि अकुत सम्पत्ति कमाउनेहरूलाई कारवाही पनि गर्ने, राष्ट्रको नाममा ल्याएर राष्ट्रियकरण पनि गर्ने। र कुन कुन नेताको अथवा कुन कुन क्षेत्रका मान्छेहरू, म पोलिटिकल पार्टीको नेता मात्र भनिराखेको छैन, ब्युरोक्रेसीमा काम गर्ने, पुलिसमा, सेनामा, हरेक क्षेत्रमा काम गर्ने सबैको सम्पत्ति कति छ छानबिन गर्ने, त्यसलाई दायरामा ल्याउने, कानुनी दायरामा ल्याउने, राष्ट्रियकरण गर्ने र दोषीलाई कारवाही गर्ने। र विदेशमा, विदेशी ब्याङ्कमा कुन कुन नेपालीको कति पैसा छ त्यो पनि छानबिन गर्ने र स्विस ब्याङ्कमा त कहाँ कहाँ छ हेर्ने, अनुसन्धान गर्ने, उनीहरूको आफ्नो सम्पत्ति कमाएर त्यहाँ लगेर राखे कालो धन सबैको हेरेर प्रक्रियामा चाहिँ त्यसलाई ल्याएर कारवाही गर्ने।
रहेका स्विस ब्याङ्कमा भनिन्छ होइन दाइ?
तेस्रो एजेन्डा यो सरकारको काम भनेको निर्वाचन गर्ने, निर्वाचन होइन।
प्रत्यक्ष कि संसदीय?
अब त्यसमा विधि र प्रक्रिया जानुपर्छ। हामी संविधानभन्दा माथि जान सक्दैनौँ। यो संविधानलाई टेकेर प्रत्यक्षमा जान सकिन्छ भने प्रत्यक्षमा जाने, होइन भने संसदीय निर्वाचन गराउने र देशका अधिकांश निर्वाचन क्षेत्रमा युवाहरूलाई उम्मेदवार बनाउने, युवाहरूलाई चुनाव जिताएर ल्याउने, जेनजी पुस्ता अथवा त्यसको समर्थनमा युवाहरूलाई चुनाव जिताएर ल्याउने, पार्लियामेन्टमा दुईटै मत ल्याउने, दुईटै मतले संविधान संशोधन गर्ने, अनि त्यसपछि प्रत्यक्ष निर्वाचन कार्यकारीमा जाने। संहिता चाहिन्छै चाहिँदैन त्योतिर बहस गर्ने, संहिता हाम्रो लागि बोझ हो कि सेतो हात्ती कहिलेसम्म पाल्ने त्यसबारे पनि बहस गर्ने, होइन प्रदेश सरकार त्यसबारे पनि व्यापक रूपमा बहस गर्ने, राष्ट्रिय सहमति जुटाउने, सबै पोलिटिकल पार्टीलाई एक ठाउँमा राख्ने, छलफल गर्ने, पार्लियामेन्टमा बस्ने, अब कुन मोडलमा कुन सिस्टममा देशलाई लिएर जाने, पहिला चुनाव हुनु पऱ्यो नि, नयाँ पार्लियामेन्ट चाहियो।
प्रदेशलाई के गर्ने? त जेनजीले भनिरहेका छन् हाम्रो यत्रो रगत बगेको छ, 80 जनाले ज्यान फालेको छ, कहाँ यसरी हुन्छ? संसदीय होइन, प्रत्यक्षमा जानु पर्यो।
होइन, प्रत्यक्षमा जानु पऱ्यो, प्रत्यक्षमा जाने, तर प्रत्यक्षमा जानको लागि यो संविधान संशोधन गर्नु पर्यो। यो संविधान संशोधन गर्ने प्रक्रिया के? पार्लियामेन्ट चाहियो, पार्लियामेन्ट छैन।
प्रधानमन्त्रीको लागि प्रक्रिया भएन, संविधान संशोधन गर्ने के प्रक्रिया चाहियो भनिरहेछन् उनीहरू।
होइन, सुन्नुहोस् न, हामी त विधिको शासनमा विश्वास गर्ने पुस्ता हो नि त, लोकतन्त्रमा विश्वास गर्ने पुस्ता हो नि त।
हो,
हामीले यो सरकारले जनताको मुख थुन्यो, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्यो, सोसल मिडिया बन्द गर्यो भने सडकमा आएको पुस्ता हो नि त हामी त। त्यो पुस्ता हो नि जेनजी पुस्ता हो। किनभने हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यता कानुनी राज्यको प्रत्याभूति पनि दिनु, अन्तर्राष्ट्रिय समुदायले हामीलाई विश्वास गर्नु पऱ्यो। नेपालमा कुन सिस्टममा शासन छ, कुन विधिमा शासन चलेको छ, त्यसैले गर्दाखेरि जेनजी पुस्ताको माझ जायज प्रत्यक्ष निर्वाचित कार्यकारी देशको लागि आवश्यक छ, तर त्यसको लागि विधि र प्रक्रिया चाहिन्छ। संविधानमा टेक्नु पऱ्यो क्या, संविधान फाल्दाखेरि भ्याकुम हुन्छ, देश बचाउनु पर्यो, जनता बचाउनु पर्यो।
यो सरकार सफल होला जस्तो लाग्छ दाइ? ठ्याक्कै भन्नुहोस्।
होइन, अहिले नै म सरकारको विरोध गर्दिनँ। सरकारलाई न्यूनतम हामीले 100 दिन काम गर्न दिनुपर्छ। सुशीला कार्कीले त्यो सरकारलाई 100 दिन हेरौँ, त्यसपछि यो सरकारले जनताको मन जित्न सकेन भने जनता स्वयंले यसको बारेमा प्रतिक्रिया दिन्छ। म चाहिँ अहिले सरकारको आलोचना गर्न हतार हुन्छ भन्छु म, तर
विपदको घडीमा सरकारले कस्तो काम गर्यो?
विपदको घडीमा विपद व्यवस्थापन सरकारले कुशलता प्रदर्शन गर्यो, राम्रो काम गर्यो।
बल्ल सरकार छ भन्ने महसुस भयो।
होइन, सरकारले आफ्नो एक्सन प्रभावकारी रूपमा गरेर देखाएको छ, एक्सन गरेको छ,
यो जेनजीमा पनि त्यस्तै खालको प्रभावकारिता देखिनु पर्यो।
देख्नुपर्छ। जेनजी पुस्ता पनि एक हुनु पर्यो। जेनजी पुस्ताको एकता आजको आवश्यकता हो। जेनजी पुस्ता अब झगडा गर्न थाल्यो भने केही हुनेवाला छैन।
मन्त्री चाहिनु पर्यो नि त, त्यहाँबाट मन्त्री त आउनु पर्यो,
होइन, मन्त्री दिनुपर्छ। जेनजी पुस्तालाई मन्त्री बनायो भने 4जना, 5जना, 6जना जेनजी पुस्तालाई मन्त्री बनाऊ। अब 25 वर्ष काटेको 28 वर्षसम्मको 5जनालाई राम्रो जेनजी पुस्तालाई सरकारमा राख्यो।
त्यहाँ बल्ल आवाज आउँछ। अनि
अनि चाहिन्छ, यो आजको आवश्यकता हो। नमस्ते।
हस्, thank you so much.